तत्कालीन प्रदेश नम्बर 1 अहिले कोशी प्रदेशको चाहिँ मन्त्री पनि भइसक्नु भएको थियो। कोशी प्रदेशभित्रै पर्छ त्यो क्षेत्र पनि। नीतिगत रूपमा त्यतिखेर पनि केही कामहरू यहाँले गर्नुभएको थियो होला त्यो क्षेत्रमा। के रहेछ त समस्या त्यहाँ चाहिँ? त्यहाँ त मेन जनताको माग के छ? जनतासँग साक्षात्कारमै हुनुहुन्छ यहाँ, जनताले के खोजिरहेका रहेछन् त्यो क्षेत्रमा चाहिँ क्षेत्रगत रूपमा हेर्नुपर्दा चाहिँ?
एकदम राम्रो प्रश्न गर्नुभयो। वास्तवमै यो 4 नम्बर निर्वाचन क्षेत्र अत्यन्तै विविधतायुक्त छ। विराटनगरको सामाजिक बनोट एक खालको छ, कटहरी गाउँपालिकाको सामाजिक बनोट नितान्त भिन्न प्रकृतिको छ, अनि फेरि ग्रामथानमा पुग्दा त्यहाँको बनोट एकदमै भिन्न छ, बेलबारी पुग्दाखेरि त्यहाँको सामाजिक बनोट भिन्न छ। चारवटा पालिका पर्छन्, चारैवटाको सामाजिक चित्रण चाहिँ एकदमै फरक छ। यो निर्वाचन क्षेत्रमा अत्यन्तै धनी सम्भ्रान्तदेखि एकदम भूमिहीन सुकुम्बासी श्रमिकहरूको पनि बसोबास छ। वर्गीय हिसाबले पनि यहाँ अत्यन्तै ठुलो विविधता छ। मध्यमवर्गीयहरूको पनि ठुलो पङ्क्ति छ, धनीमानीहरूको पनि एउटा हिस्सा छ, एकदम गरिब सर्वहाराहरूको पनि ठुलो पङ्क्ति छ। भने त्यहाँ वर्गीय दृष्टिकोणबाट पनि एकरूपता छैन, सामाजिक हिसाबले पनि एकरूपता छैन, जातिगत हिसाबले पनि विविधता छ, धार्मिक हिसाबले पनि विविधता छ। सँगसँगै कतिपय पालिकाका ग्रामीण क्षेत्रहरू त यो चाहिँ एकदमै विकट, विराटनगरसँग जोडिएको यति नजिक भएको भन्ने अनुभूति पनि गर्न सकिँदैन। त्यस्ता खालका अत्यन्तै पछाडि परेका भौगोलिक क्षेत्रहरू पनि यो निर्वाचन क्षेत्रमा पर्छन्। यी सबै विविधताहरूलाई मैले अत्यन्तै नजिकबाट निहालेको छु। त्यहाँ मुसहरका समस्या के छन्, चाहिँ झाँगरका के छन्, बाँतरका समस्या के छन्, थारूका के छन्, राजवंशीका के छन्, यी सबै कुराहरूलाई मैले नजिकबाट बुझेको छु। अनि यहाँका यो निर्वाचन क्षेत्रका हरेक गल्ली गल्छिँडाहरू मलाई याद छ। कुन बाटो पिच छ, कुन बाटोमा खाडी छ, हिँड्दै जाँदा कहाँनिर खाडी आउँदैछ, कहाँनिर खोल्सी छ, कहाँ उकालो छ, कहाँ ओह्रालो छ, यी सबै कुरा मेरा लागि कण्ठ नै छ। त्यसो भएको हुनाले भोलि मैले के गर्नुपर्छ भन्ने कुराको चित्र पनि मेरो मन मस्तिष्कमै छ। त्यति हुँदाहुँदै पनि मेरो कुरा चाहिँ सार्वजनिक गर्नुपर्ने, मेरो भोलि मैले चाहिँ जितिसकेपछि यस क्षेत्रका जनताप्रति मेरो जवाफदेहिता कहाँ कहाँ कुन कुन इस्युमा विषयमा रहनेछ भन्ने कुरा आम जनतालाई सूचित गर्नुपर्ने भएको हुनाले मेरा प्रतिबद्धताहरू मैले आज एउटा कार्यक्रम मार्फत सार्वजनिक पनि गरेको छु।